पुराना दलहरूको विकल्पका रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले स्थापनाको 3 वर्षमा विभिन्न उतार चढाव बेहोर्दै गर्दा पछिल्लो समय भने लयमा फर्किन थालेको देखिन्छ। सदनमा कडा प्रतिपक्षको भूमिका निर्वाह गर्दै सरकारलाई खबरदारी गरिरहेको छ भने सडकमा आफ्नो सभापतिमाथि राज्यले प्रतिशोध साधेको भन्दै हस्ताक्षर अभियान सञ्चालन गरिरहेको छ। यो सँगै रास्वपाले भिजिट भिसा प्रकरण सहित भ्रष्टाचार विरुद्ध सदनदेखि सडकसम्म आन्दोलन गर्ने भएको छ। सभापति रवि लामिछाने रहेको भैरवा कारागार नजिकैको होटल रमदामा बुधबार बसेको संसदीय दलको बैठकले सरकारले सार्वभौम संसदमाथि नै आक्रमण गरेको ठहरसहित त्यस विरुद्ध सशक्त भएर आवाज उठाउनुपर्ने निष्कर्ष निकालेको छ। सर्वोच्च अदालतले प्रवासी नेपालीलाई चुनावमा मताधिकार दिने व्यवस्था गरेकोमा त्यसको कार्यान्वयनका लागि सरकारसँग जोरदार माग गर्ने निर्णय पनि रास्वपाले गरेको छ। त्यस्तै गौतम बुद्ध विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान नहुँदा रूपन्देहीको पर्यटन व्यवसायमा परेको असर र खडेरीका कारण किसानहरूलाई परेको मर्काका विषयमा सशक्त रूपमा आवाज उठाउने भएको छ। रास्वपा अब 84 सम्मै सशक्त रूपमा जनताको आवाज उठाउँदै कडा प्रतिपक्षको भूमिका निर्वाह गर्ने तयारीमा देखिन्छ।
भिजाको आवरणमा जुन किसिमको भ्रष्टाचार, मानव बेचबिखन र मानव तस्करी लामो समयदेखि नेपालमा भइरहेको थियो, त्यो मुद्दा राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा उठाएर नेपाली जनताको घर घरको मुद्दा र राज्यले नीति बनाएर संरचना बनाएर आफ्ना नागरिकहरूलाई दिएको दुःखको त्यो मुद्दा हामीले संसदमा स्थापित गऱ्यौँ भन्ने हाम्रो ठाउँमै रह्यो। साथसाथै भ्रष्टाचारको अन्य मुद्दाहरू संसदभित्र हामीले उठायौँ र हामी अहिले पनि आन्दोलनमा नै छौँ भन्ने कुरा यहाँलाई थाहा छँदैछ, यहाँलाई त्यो जानकारी पनि छ।
रास्वपाका पछिल्ला कदमहरूले नयाँ राजनीतिक दलहरूप्रति नागरिकमा केही आशाको बीजारोपण गरेको छ। नयाँ भनेको नामले होइन कामले हुनुपर्छ भन्ने भाष्य जबरजस्त रूपमा स्थापित गर्न खोजिरहेको देखिन्छ। गत असार 7 देखि सुरु गरेको हस्ताक्षर अभियानमा हालसम्म 35 लाख भन्दा बढी नागरिकले हस्ताक्षर गर्दै आफ्नो अभियानमा ऐक्यबद्धता जनाएको रास्वपाको दाबी छ। यो संख्या समानुपातिकतर्फ सबैभन्दा धेरै मत पाएको एमालेको भन्दा करिब 7 लाखले धेरै हो। 79को निर्वाचनमा समानुपातिकमा एमाले सबैभन्दा धेरै 28,45,641 मत पाएको थियो। रास्वपाले हाल सभापतिको पक्षमा पाएको 35 लाख हस्ताक्षर संख्यालाई 84को निर्वाचनमा प्राप्त हुन सक्ने समानुपातिक मतसँग पनि जोडेर हेरेको छ। दूर दराजका गाउँदेखि विदेश पुगेका नेपालीहरूले खुलेर रविको पक्षमा हस्ताक्षर गर्दा रवि 84सम्म कारागारमै रहे रास्वपाको पक्षमा अस्वाभाविक मत आउन सक्ने र देशकै पहिलो दल बन्न सक्ने आकलन राजनैतिक विश्लेषकहरू गर्छन्।
रविजीप्रति जुन राज्यले प्रतिशोध साधिरहेको छ, राजनीतिक प्रतिशोध, राजनीतिक प्रतिशोधको कारण के हो भने विगतको चुनावमा के भयो भने काङ्ग्रेसको पनि 5 लाख भोट घट्यो, एमालेको पनि 5 लाख भोट जुन समानुपातिकमा भोट भयो, सहकारीको हिनामिना गर्नुभयो त्यसको प्रमाण छैन, तर भोट हिनामिनाको प्रमाण त निर्वाचन आयोगमा छ, किनकि 5 लाख भोट काङ्ग्रेसको पनि घटेको छ, 5 लाख एमालेको, र काङ्ग्रेस एमालेको सरकार जानी जानी प्रतिशोध लिएको छ।
दक्षिण एसियाली छिमेकी मुलुक पाकिस्तानका नेता इमरान खानले पनि आफू कारागारबाटै चुनावमा सहभागी हुँदा उनको दलले जनताको राम्रो साथ पाएको थियो। यता नेपालमा पनि 2079को निर्वाचनमा नागरिक उन्मुक्ति पार्टी नाउपाका संस्थापक एवं संरक्षक रेशम चौधरीले कारागारबाटै पार्टीलाई चुनावी मैदानमा उतारेका थिए। फलत नाउपाले सङ्घीय सदनमा 4 सिट जित्न सफल भएको थियो, जुन इतिहास दोहोऱ्याउने तयारीमा रास्वपा लागेको देखिन्छ। रास्वपाले प्रत्यक्ष जनसम्पर्क तथा पार्टी नेतृत्व र नागरिक बीच खुल्ला संवादको संस्कार विकास गर्ने उद्देश्यका साथ खुल्ला आँगन कार्यक्रम प्रारम्भ गरेको छ। यो कार्यक्रममा पार्टी सदस्य, शुभेच्छुक तथा आम नागरिक सहभागी भई राष्ट्र निर्माणसँग सम्बन्धित विभिन्न विषयहरूमा छलफल संवाद हुने रास्वपाले बताएको छ। यस कार्यक्रमले पार्टी सदस्य, शुभचिन्तक एवं आम नागरिकलाई आफ्ना विचार, सुझाव र जिज्ञासा आदान प्रदान गर्न महत्त्वपूर्ण भूमिका खेल्ने पार्टीको विश्वास गरेको छ। बाहिरी रूपमा हेर्दा हस्ताक्षर अभियान सस्तो प्रचार र स्तन जस्तो देखिए पनि यो अभियानले रास्वपाले एकीकृत हुन र आफ्नो संगठन बलियो बनाउन महत्त्वपूर्ण भूमिका खेलेको देखिन्छ। यस्तै मिसन 84को जगका रूपमा रहेको रुपन्देही 3 को उपनिर्वाचनका लागि सबै दलहरू धमाधम लागिरहेका छन्। उपनिर्वाचन आउन 62 दिन बाँकी छँदै रास्वपाले आफ्नो चुनावी प्रचार प्रसार सुरु गरिसकेको छ। रास्वपाका नेता, कार्यकर्ता र सांसदहरू रुपन्देही 3 मा पुगेर चुनावी अभियानलाई तीव्रता दिइरहेका छन्। यसका साथै मतदाताले कस्तो उम्मेद्वार चाहेका छन् भनेर मनोभाव बुझ्ने कार्य पनि गरिरहेको छ। गत आम निर्वाचनमा रास्वपा यो क्षेत्रमा समानुपातिकतर्फ 14,000 भन्दा धेरै मतसहित तेस्रो ठुलो दल बनेको थियो। त्यो बेला संगठन निर्माण गरि नसकेको रास्वपाले अहिले वडा तहसम्म संगठन निर्माण गरिसकेको छ। रुपन्देही 3 का 36वटै वडामा हस्ताक्षर अभियान सञ्चालन गरेको रास्वपाले यो क्षेत्रमा मात्रै करिब 34,000 हस्ताक्षर सङ्कलन भइसकेको दावी गरेको छ। रास्वपाले आफ्नो सभापतिको कारावासलाई राजनैतिक सङ्कट भन्दा पनि संगठन विस्तार र जनमत निर्माणको अवसरको रूपमा बदलेको देखिन्छ। हस्ताक्षर अभियान केवल सहानुभूतिको सङ्कलन मात्र नभई मिसन 84का लागि ग्राउन्ड लेभल मेसिनरी परीक्षण गर्ने र कार्यकर्ता परिचालन गर्ने एक रणनीतिक माध्यम बनेको छ। रुपन्देही 3 को उपनिर्वाचन यस रणनीतिको पहिलो र महत्त्वपूर्ण परीक्षा हुनेछ। यदि यो सहानुभूति र सङ्गठनात्मक प्रयास मतमा परिणत हुन सक्यो भने यसले पुराना दलहरूका लागि गम्भीर चुनौती खडा गर्नेछ। अन्यथा रास्वपाको कमब्याक केवल एक राजनैतिक स्टन्टमा सीमित रहने जोखिम पनि उत्तिकै देखिन्छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।